यो अभियान मेरो विचारले सकेसम्म देशैभरि हुँदा राम्रो है।
अह।
एकले अर्कोलाई यो त्यो भनेर यताउति कोही जाति त कोही पार्टीगत छुट्टिनुभन्दा
पूर्वको मान्छे यहाँ सुदूरपश्चिम आएर गर्दा कतिको गाह्रो रहेछ?
गाह्रो त खासै काम सधैँ गरिराख्ने मान्छेलाई के गाह्रो हुनु र?
तपाईँहरू जस्तो पनि अरू पत्रकारहरूले स्टोनबाजी गर्नुभन्दा, लेख्नुभन्दा बरु उहाँहरू पनि आएर यहाँ आएर फिल्डमा आएर हेरेर सत्य तथ्य उहाँहरूले लेख्नुभयो भने अझै उत्तम र राम्रो हुन्छ कि जस्तो लाग्छ।
फिल्डमा हेरेर बाढी आएको बेला
ठुलो बाढ आएको बेला चाहिँ घाँस झर्दैन।
घाँसै जाँदैन, अनि त्यतिखेर गाई।
प्रक्रिया
ल दर्शक महानुभावहरू, आज हामी फेरि फिल्डमा आइपुगिसकेका छौँ होइन। यहाँनिर यता श्रमदाताहरू गिटी कुट्नको लागि तयार हुनुहुन्छ, यता पर पनि हुनुहुन्छ, सरसल्लाह गर्दै हुनुहुन्छ।
यही लिनु।
तपाईँ कहाँबाट आउनुभएको सर?
म हेटौँडाबाट हजुर।
ए हेटौँडा, मकवानपुर।
हजुर, मकवानपुर हजुर।
अस्ति सँगै हो टिममा?
होइन, म हिजो अस्ति अहिले 3 दिन, हिजो एक दिन भयो हुँदाखेरि 3 दिनमा आइपुग्यो।
ए आफै एक्लै आउनुभएको?
एक्लै हो।
एक्लै आउने आँट कसरी आयो?
के गर्ने अब यो युट्युब र फेसबुकले घरमा बस्ने मनै आएन, त्यही हो।
दार्चुलाले तान्यो।
दार्चुलले मस्तले तान्यो।
ओहो है, के नाम हजुरको?
त्यही हो। मेरो राजाराम लामा।
ओहो ल, अनि कस्तो भइरहेछ त हिजो श्रमदान कस्तो भयो आज अब?
मलाई काम गर्नुभन्दा नै काम पनि धेरै खुसी, धेरै राम्रो होइन।
हजुर।
अब सबै कुरो व्यवस्था रहेछ, अनि त्यसमा झन् खुसी छु होइन।
अँ अँ
अनि यस्तै हो, काम गर्दै गर्दै थाकिन्छ, राम्रो निन्द्रा लागिन्छ, स्वास्थ्यलाई पनि फाइदा भयो होइन।
अँ हजुर। अँ हजुर।
खाना पनि अब यताउति तितो मिठो जे जस्तो भए पनि पच्ने हुन्छ, अनि त्यसको लागि पनि फाइदा भयो। अनि धेरै कुराहरू छन्, यस्तै हो।
हजुर। अँ एकदमै।
ल हस् त।
यो अभियान को बारेमा पनि भनिदिनुहोस् न, कस्तो लाग्यो त तपाईँलाई यो अभियान?
यो अभियान मेरो विचारले सकेसम्म देशैभरि हुँदा राम्रो है।
अँ
एकले अर्कोलाई यो त्यो भनेर यताउति कोही जाति त कोही पार्टीगत छुट्टिनुभन्दा सबैजना मिल्यो भने देश अगाडि बढ्न धेरै समय लागिन्न।
अँ अँ एकदमै होइन, सबै मिलेर जुटेर गर्ने हो भने।
जुटेर गर्नै पर्छ, नत्र उपाय यहाँ नेपालमा देख्दिनँ।
अँ पक्कै पनि होइन। दुम्लिङ कस्तो ठाउँ लाग्यो त तपाईँलाई?
दुम्लिङ पहिलाको हिसाबले त अलिकति दुर्गमै रहेछन्।
अँ
अब यही ताराले जाने हो भने त चाँडै छिट्टै विकास हुन्छ जस्तो लाग्छ।
अँ पक्कै पनि होइन। विकासको प्रवाहमा अब दुम्लिङ पनि छिरोस् होइन। हो।
छिरोस् बिचरा, ऊ पनि नेपाली हो, आफ्नै दाजुभाइ हो होइन।
अँ अँ
अब कोही सानो होला, कोही ठुलो होला, सबैलाई मिसिएर हातेमालो गऱ्यो भने चाँडै विकास हुन्छ, त्यो देखिन्छु मैले।
पक्कै पनि। हस्, धन्यवाद है त। ल उहाँ हेटौँडाबाट आउनुभएको रहेछ, मकवानपुर जिल्लाको, पछि एक्लै आउनुभएको रहेछ र यता गिटी कुट्ने काम, यो गिटीको रफ्तार भनौँ निकै नै तीव्र छ गिटी कुट्न र यतिको भेला पारिसक्नु भएको छ दर्शक महानुभावहरू। अब यता तल ढुङ्गा सङ्कलन गर्ने टोलीहरू तल खोलातर्फ लागिसक्नु भएको छ। यता माथि श्रमदाताहरू अब के गर्ने कसो गर्ने भनेर उहाँहरू सरसल्लाह पनि गर्दै हुनुहुन्छ। तर यहाँनिर सबैले आफ्नो जिम्मेवारी बाँडफाँड गरिसकेको अवस्था छ है त दर्शक महानुभावहरू। ल यहाँनिर ल हेर्नुहोस्, यहाँ सरसल्लाह गर्दै उहाँहरू हिँड्दै हुनुहुन्छ। यो टोली चाहिँ तल के ढुङ्गा टिप्न हो? ढुङ्गा टिप्न हो टोली?
ढुङ्गा टुक्ने फुटाउने सबै हो।
अँ सबै हो। ओहो, काम कस्तो भइरहेछ त श्रमदान?
काम त एकदम राम्रो, रमाइलो, एकदम श्रमदान, हाँसी मजाक छ, नाचगान छ होइन, खाने पिउने बस्ने सबै एकदम गजब छ भनौँ न।
अँ हजुर। अँ अँ अह गजब छ है। कामको रफ्तार कतिको चित्त बुझिरहेछ?
रमाइलो। कामको अब चित्त नबुझे पनि बुझाउनु पर्छ नि, सबैले चित्त बुझाउनु सकेन भने त फेरि गाह्रो हुन्छ नि त, काम सक्दैन नि त।
अँ अँ हजुर। पूर्वको मान्छे यहाँ सुदूरपश्चिम आएर गर्दा कतिको गाह्रो रहेछ?
गाह्रो त खासै काम सधैँ गरिराख्ने मान्छेलाई के गाह्रो हुनु र होइन?
अँ
त्यो अलिकति लामो यात्रा हिँड्दा मात्रै हो गाह्रो हुने, नत्र काम भनेको साह्रो गाह्रो त अब जस्तो भने सक्दिनँ भनेर हुँदैन नि त, हात लगाइसकेपछि त गर्नै पर्छ नि त।
अँ अँ काम उस्तै हो सबै काम
उस्तै हो, जतै गए पनि, विदेशै गए पनि, नेपालमै बसे पनि काम त सानो ठुलो हुँदैन, गर्नु उस्तै हो।
हजुर। अँ कामको प्रकृति उस्तै हो होइन? एकदमै। ल के यहाँको हावापानीले केही साथीहरूलाई अलिक बिरामी पनि बनायो, तपाईँलाई केही भएको छ कि छैन?
एकदम ल म त एकदम स्ट्रङ, चिसो पनि सहन्छु, गर्मी पनि सहन्छु। म त विदेशमा आउँदाखेरि आइस चपाएर अब हिँड्ने, के अरे आइस चपाउने मान्छे हो, यो नेपालमा पनि आइस चपाएर बस्छु।
हजुर। ए, विदेश कहाँ हुनुहुन्थ्यो?
साउदीमा
साउदीमा कति वर्ष रहनुभयो त?
6 वर्ष, 6 वर्ष बसियो।
6 वर्ष। हजुर
अनि अब यहाँ पहिलेदेखि नै कोकाकोदेखि नै अब श्रमदान जुटौँ भन्दा भन्दै उताबाट मेरो चाहिँ आउने अलिक प्रक्रिया ढिलो भयो नि त।
हजुर।
तर कोकाको जस एक पनि सक्यो, दुई पनि सक्यो, बल्ल आइपुग्यो नेपालमा।
ए, जस सिलाम सागमा लाउनु भएको छ, यसले पनि तपाईँलाई चाहिँ शुभ भइरहेछ।
अहिले एकदम अलिक सुरक्षित गर्छ कि भन्ने यो
हो हो, यो हाम्रो आस्था विश्वास हो नि त होइन?
विश्वास।
पक्कै पनि। तपाईँको नाम?
मेरो नाम श्री कुमार लिम्बू, बेलबारी 8 मोरङ।
ए, बेलबारी मोरङबाट आउनु भएको छ श्री कुमार लिम्बूज्यू, बेलबारी मोरङबाट। धेरै धेरै धन्यवाद तपाईँलाई। र श्रमदाता अब यसरी अब मेलोतिर लाग्नुभयो। नवीन सर, के छ त अब आजको पनि मेलो सुरु भयो?
हजुर नमस्ते, ठिकै छ सर, एकदम सुरु हुन आँट्यो अब हाम्रो काम।
हजुर।
अब हामीहरूले चाँडोभन्दा चाँडो यहाँनिर हामीहरूले पुल बनाइदियौँ भने अति राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अँ हो, पक्कै पनि।
अब त्यसकै लागि जुटिरहेको छौँ, मिहिनेत गर्दैछौँ।
अँ
आज 4 दिन भयो हामी आएको, 4 दिन लगातार काम गरेको भयो आज हामीहरूले।
हो हो।
र हामीहरूले ढुङ्गा लगभग 14-15 घन चाहिँ बोकिसक्यौँ माथिलाई पुग्ने।
अनि
अब यहाँनिरलाई हामीहरूलाई 10-12 घन चाहिन्छ अरे।
हजुर।
उहाँ पुगेपछि हामी यहाँ बोक्छौँ, अनि त्यसपछि हाम्रो नि बालुवा बोक्ने कार्यक्रम रहन्छ है।
अँ बालुवा त महाकालीबाट बोक्नुपर्ने छ, सकिन्छ नि?
हजुर, महाकालीबाट बालुवा ल्याउनुपर्छ। अब त्यो खच्चडले ल्याउँछ र हामी त्यहाँ भरिदिनेहरू काम हामी गर्छौँ है।
अँ ए ए ए हजुर।
अब बोक्नु पऱ्यो भने त्यस्तो केही पऱ्यो भने हामी बोक्न पनि तयार छौँ।
तर शारीरिक रूपमा गाह्रो हुने गरी चाहिँ काम गराउन अलिक नगराउँदा राम्रो, किनभने महाकालीबाट तल्लो दुम्लिङ निस्किनै निकै लामो छ, त्यहाँबाट फेरि यहाँ 1 घन्टा छ।
त्यो हो एकदम। हजुर हजुर हजुर, 45 मिनट जति लाग्छ अरे।
अनि
जस्तो अब सक्नेले बोक्ने हो है, नसक्नेलाई करकाप छैन है।
अँ
बरु यति बोके पनि त्यो ठुलो काम हो, तर आफूलाई ज्यान फालेर ज्यान माया मारेर चाहिँ नगर्नु होला कसैले।
हो
किन भन्दा हामी यहाँ साह्रो गाह्रो केही पऱ्यौँ भने भोलि यहाँ हामीहरूलाई हस्पिटल टाढा छ होइन, इमर्जेन्सी लानुपर्ने हुन्छ होइन।
हो नि।
त्यस कारणले सबै म श्रमदाताहरूलाई के भन्छु भन्दा आफूले जति सक्नुहुन्छ त्यति नै गर्नुहोस्, त्यहाँभन्दा ज्यादा काम नगर्नुहोस्। आफ्नो शरीर र आफ्नो ज्यानको पनि ख्याल राख्नु हो भने अवश्य पनि हामी धेरै लङ समयसम्म हामी काम गर्न सक्छौँ भन्दै म।
हो पक्कै हो नि। अब केही श्रमदाताहरू त बिरामी पनि हुनुभयो, केही फर्किनु पनि भएको छ आज होइन।
हजुर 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 हजुर,
अब त्यो बाध्यता पनि भनौँ न, अब उहाँहरू बिरामी पर्छु भनेर आएको पनि त होइन, तर यहाँको है हावापानी, यहाँको रहनसहन संस्कृति फरक छ, त्यसलाई बुझेर मात्रै आउनुपर्ने रहेछ।
होइन होइन,
पानी कति चिसो छ, तिर्खा लाग्यो भनेर चिसो पानी खाइदिँदा पनि समस्या।
यस्तो हो क्या, खै मलाई त केही भएको छैन।
तपाईँलाई केही भएको छैन है?
ओहो, किन भन्दा त्यो एउटा जिउ पनि त्यस्तै खालको हुनु पऱ्यो क्या, बनावट जस्तो हाम्रो शरीर हुन्छ नि।
हो अँ
मलाई पहाड साहाड जता गए पनि मलाई फरक खाँदैन, जस्तो चिसोमा पनि है। त्यो जस्तो प्रकृति हाम्रो जुन सृष्टि छ नि, सृष्टिले मान्छेहरूलाई बेग्ला बेग्लै हुन्छ क्या, शरीरहरू पनि सबैको एउटै हुँदैन, सबैलाई एउटै सम्झिनु हुँदैन।
हजुर। अँ
जस्तो उहाँहरू अब बिरामी हुनुभयो, पानीले सहेन होइन, उहाँहरू जानुभयो, हामीहरूलाई त्यसमा के छ भने उहाँहरू जानुहुन्छ, हामी गर्छौँ उहाँहरूको साटो है।
हो हो हो।
हामीहरूलाई त्यो गुनासो छैन उहाँहरू जानुभयो भनेर, तर जिउले नसकेर बिरामी भई भई यहाँ बस्नु भन्ने, यहाँ गर्नु भन्ने छैन।
त्यो चाहिँ रिस्क नै हुन्छ, तपाईँ हामीलाई नै अप्ठ्यारो पर्छ फेरि।
त्यो रिक्स हुन्छ, त्यो रिक्स हुन्छ। भोलि यहाँ केही कथुङ्गाले हाम्रो श्रमदाता एकजना पनि तलमाथि भयो भने हामीहरूलाई नराम्रो छाप जान्छ है।
अँ हो,
र त्यो नराम्रो छाप जानबाट चाहिँ हामी बस्नुपर्छ है, जोगिनुपर्छ है।
जोगिनुपर्छ।
किन भन्दा अब सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म जुन हाम्रो श्रम अभियान भएको छ नि, त्यस कारणले हामी हरेक श्रमदाताहरूले चाहिँ एक अर्कालाई ख्याल गरेर के छ कसो छ हामीहरूले बुझ्नुपर्ने जरुरत लाग्छ है मलाई चाहिँ। सन्चो हुनुहुन्छ कि, सुविधा हुनुहुन्छ कि, खाना खानुभएको छ कि छैन, किन नखानु भएको भन्ने एउटा मानवताको हिसाबले नि त्यो दायित्वले हामीहरू सबैले सबै एकअर्कालाई बुझ्यौँ, एकअर्कालाई सोध्यौँ भने अति राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन।
पक्कै पनि हो। पक्कै पनि, पक्कै पनि। तपाईँको चाहिँ मनोबल पनि उच्च छ, यहाँ शरीर स्वास्थ्य राम्रो सँगसँगै मनोबल पनि उच्च भएर आउनु होला होइन?
हजुर, एकदम एकदम उच्च भएर।
हो।
किन भन्दा मैले आफ्नो व्यवसाय जस्तो मेरो टेम्पू छ, म स्कर्पियो कुदाउँछु होइन, टेम्पू पनि छ, मैले सबै थन्काएर, किन भन्दा आज मेरो बाउबाजेले है यो दार्चुला कस्तो, ब्यास गाउँपालिका कस्तो भनेर देखेको पनि थिइनँ र 60-70 घन्टाको सफर पनि अहिलेसम्म गर्नु पनि भएको थिएन।
अँ हजुर।
र मेरो बाउबाजे आमा बाउ पनि कोही पनि हुनुहुन्न होइन, बितिसक्नु भएको बाउ आमा बाजेहरू है। र म नदेखेको ठाउँमा आज यहाँ आउन पाउँदा है, यो म कसरी यहाँ जोडिन पाएँ भन्दा आज श्रम संस्कृति श्रमदाता हाम्रो हर्क साम्पाङ माननीयज्यूले जस्तो पूर्वबाट धरानबाट सुरु गर्नु भने उहाँले जुन अभियान सुरु गर्नुभयो त्यो अभियानमा जोडिएको म, तर कुनै मानिससँग चाहिँ जोडिएको होइन, कुनै पदमा जोडिएको होइन। र श्रम गर्नुपर्छ भन्ने एउटा बुझेर एउटा पश्चिमको नेपाली पनि पूर्वको नेपालीले त्यो पश्चिमको नेपाली आफ्नै दाजुभाइ, आफ्नै आमा बुवा, आफ्नै दिदीबहिनी सम्झ्यौँ भने अवश्य पनि हामीहरूले यो देशलाई होइन एकदम सुन्दर विकासमय हरेक विकट ठाउँहरूमा हामीहरूले यसरी नै श्रम गऱ्यौँ भने हामीले कसैको आश हेर्नु पर्दैन है। त्यस कारणले म के भन्न चाहन्छु भने नेपाल अधिराज्यभरि जति पनि हाम्रा विकट विकट ठाउँहरू छन्, जहाँ सर सुविधाहरू पुगेको छैन, जहाँ बाटोघाटो पुगेको छैन, जहाँ पुलहरू छैन, यसरी नै हामीले हरेक ठाउँमा फैलिएको श्रमदाताहरूले श्रम गऱ्यौँ र दुई हात चलायौँ भने अवश्य पनि त्यो ठाउँको विकास हुन्छ भन्ने मेरो एउटा एक आफ्नै सोच र आफ्नै विचार हो। अरूमा के छ म अरूको कुरा बुझ्न जान्दिनँ।
अब तपाईँको परिवार नै तपाईँले टेम्पो चलाएर पालिराख्नु भएको छ, अनि अहिले टेम्पो थन्काएर यता आउँदाखेरि अनि अब कसरी परिवार चाहिँ चल्छ?
हजुर हजुर, होइन यस्तो छ, मैले आजभन्दा पनि मैले चुनावमा पनि जुन प्रचार गरेको थिएँ नि, मेरो टेम्पोले मैले लगभग 3 महिना गरेँ होइन।
अँ अँ उम्, उम्, उम्,
मैले निस्वार्थ भावनाले है, मैले उहाँ त्यो टेम्पो प्रचार गर्दा मैले 1 रुपियाँ पनि लिनँ, तेल चाहिँ पछि मैले 1 महिना जस्तो मैले त्यत्तिकै प्रचार गरेँ आफ्नै तेलले।
उम्, अँ,
पछि मलाई तेल हालिदिनु भयो होइन। त्यहाँदेखि मैले बिना स्वार्थ भावनाले, जस्तो तपाईँले मेरो घर परिवारको कुरा गर्नुभयो, मेरो घर परिवारमा मैले भन्नुपर्दा मेरो दुईवटा छोरी, चारवटा छोरी, तिनवटा छोरी, दुईवटा छोरा छ, म 5जना हाम्रो है।
अँ, उम्, उम्, उम्।
त्यस कारणले मेरो सबै छोराछोरीहरू बढेको छ।
अब ए
मेरो नाति 14 वर्षको छ, नातिनी 15 वर्ष पुगिसकेको छ है। उहाँ मेरो छोराछोरीहरू सबै आफै गरेर,
ए तपाईँमा मात्रै डिपेन्ड हुने होइन?
होइन मेरो सबै घर परिवार जति पनि छ नि, मेरो घर परिवार सबैले आफ्नो मिहिनेत गरेर हात चलाएर खाने भइसकेको छ है।
उम्, अँ,
त्यस कारणले मलाई घर परिवारको भन्दा पनि मलाई हरेक हाम्रो पहुँच नपुगेको दुर्गम हामीहरूले गर्नुपर्ने ठाउँहरू कहाँ कहाँ छ, त्यो ठाउँमा चाहिँ म अवश्य पनि श्रम गर्न म पुग्नेछु र पुग्न पनि चाहन्छु होइन।
उम्, हजुर।
हामी सबै यसरी नै हामी म जस्तै भयो भने अवश्य पनि अघि नै भने मैले तपाईँलाई होइन, हामीहरूले नेपाल बनाउन कति पनि बेर लाग्दैन।
उम्,
त्यो कुरो चाहिँ म तपाईँहरूलाई ठोकुवा दिएर भन्छु। अब तपाईँ आइराख्नु भएको छ, तपाईँले पनि आफ्नो घर परिवार छोडेर तपाईँ आज हामीसँग आउनुभएको छ हातेमालो गरेर है।
उम्, उम्, उम्,
तपाईँ त त्यत्तिकै त आउनुभएको होइन नि त, तपाईँ पनि एउटा श्रम गर्न आउनुभएको हो नि त यहाँ होइन।
उम्, उम्,
हो, तपाईँहरू जस्तो पनि अरू पत्रकारहरूले स्टोनबाजी गर्नुभन्दा लेख्नुभन्दा बरु उहाँहरू पनि आएर यहाँ आएर फिल्डमा आएर हेरेर सत्य तथ्य उहाँहरूले लेख्नुभयो भने अझै उत्तम र राम्रो हुन्छ कि जस्तो लाग्छ।
उम्। फिल्डमा हेरेर
स्टोनबाजी गरेर गर्नुभयो त्यसरी लेख्नुभयो भने पत्रकारहरूको पनि नेपालको चौथो अङ्गको पनि इज्जत रहँदैन क्या। मेरो भनाइ यही हो। तपाईँहरूलाई कस्तो लाग्छ?
फिल्डमा यथार्थ त के हो त्यो चाहिँ रिपोर्टिङ गरौँ भन्ने कुरा।
रिपोर्टिङ गर्नु उहाँहरूले जस्तो अहिले फेसबुकहरूमा दुनियाँ आइरहेको छ नि त, फेसबुक सामाजिक सञ्जालहरूमा खोल्सा भन्छ, तपाईँ आफै हेर्नुहोस् यसलाई खोल्सा कसैले भन्छ सर भन्नुहोस् त?
अँ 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 अँ
एउटा यो नदी खोला हो क्या, यो खोल्सा होइन खोला हो होइन।
उम्,
ज्यान जोखिम छ यो ठाउँमा।
अँ
अहिले पनि हामी हेर्नुहोस् यो ढुङ्गा झऱ्यो भने हामी काम गर्दा गर्दै हाम्रो ज्यान जोखिम छ कि छैन भन्नुहोस् त होइन।
उम्, अँ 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 उम्,
यस्तो भिर पाखरामा हामी बसेर यत्रो यत्रो चट्टानमा बसेर हामी काम गर्दैछौँ। जसले हामीलाई स्टोनबाजी गर्यो भन्छ, जे भन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, दुई हात जोडेर है, तपाईँहरूले यस्तो स्टोनबाजी नभनिदिनुहोस्। स्वयं तपाईँहरू यो फिल्डमा आउनुहोस्, हेर्नुहोस् यहाँनिर आएर दार्चुलामा विगत यहाँ मात्रै होइन, हुम्ला जुम्ला मनाङ मुस्ताङ त्यस्तो ठाउँहरूमा अझै बाटो पुगेको छैन, घाटो पुगेको छैन, खाना पुगेको छैन, के खाम भइरहेछ, ढेँडो खाएर आलु उसिनेर बसिरहेछ आलु खाएर मान्छेहरू भनेपछि त्यहाँ बाटोघाटो पुग्यो भने, पहुँच पुग्यो भने त्यहाँको जनताले पनि, सहरको जनताले सर सुविधा पाएर आनन्दले दुई गाँस खान पाउँछन्, हो किन सर भन्नुहोस् त?
उम्, पक्कै पनि।
त्यस कारणले म हरेक प्रत्येक नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले जस्तो लेख्नुहुन्छ नि यहाँ आएर यो श्रमदाताले स्टोनबाजी गरो, रेला गरो, जिस्क्यो स्टोनबाजी गरेको, एउटा खोल्सामा गएर पुल बनाउँदैछ भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म अझै पनि भन्न चाहन्छु कि आउनुहोस्, तपाईँहरू स्वयं ठाउँमा आउनुहोस्, हेर्नुहोस्, निरीक्षण गर्नुहोस्, परीक्षण गर्नुहोस्। यो ठाउँमा आएर तपाईँ स्वयं आएर चाहिँ अनि के रहेछ कसो रहेछ भनेर लेख्दा अति उत्तम जस्तो लाग्छ। होइन भने हाम्रा ठुल्ठुला मिडियाहरूलाई म के भन्न चाहन्छु भने स्टोनबाजी गरौँ भनेर नभन्नुहोस्, मिडियाको पनि इज्जत जान्छ। र हामीसँग अहिले 7-8 जना मिडियाहरू हुनुहुन्छ क्या यहाँ, उहाँहरूले जे देख्नुभएको छ सत्य तथ्य लेख्नुभएको छ, यही नै हो सत्य तथ्य भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
जय होस् दार्चुलाको, जय होस् सुदूर पूर्व र सुदूर पश्चिमको विकास होस् भन्न चाहन्छु।
जय दार्चुला।
यति भन्दै मेरो दुई शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद नवीन सर, धन्यवाद। ल पक्कै पनि नवीन सर उहाँ धरानबाट आउनुभएको छ र श्रमदानमा निरन्तर खटिराख्नु भएको छ। आज चौथो दिन उहाँहरू फिल्डमै खटेर काम गरिराख्नु भएको हो। र दर्शक महानुभाव, यहाँ तल श्रमदाताहरूले ढुङ्गा सङ्कलन गर्ने काम चाहिँ सुरु गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ तल श्रमदाताहरू हुनुहुन्छ। र यो खोला कि खोल्सी भन्ने कुरा चाहिँ एकदमै अब कन्ट्रोभर्सी होइन भइरहेको थियो, तर यो चाहिँ एकदम क्लियर छ। यो चाहिँ निरन्तर बगिरहने खोला हो, किनभने यो हिम नदी नै त नभनौँ, तर के भने हिमालकै पानी आएको हो। अब त्यसलाई हिम नदी भन्न पनि सकिएला, किनभने यो माथि माथि शिवताल छ र त्यो शिवतालको पानी बगेर यहाँ झरना हुँदै यहाँ माथि देख्न सक्नुहुन्छ होइन, यो झरना हुँदै यो खोलामा परिणत भएको हो। त्यसले गर्दा यो पानी यति चिसो छ, हिउँदमा पनि अहिले पनि तपाईँको चाहिँ पानी निरन्तर बगि नै रहेको छ। यत्तिको ठुलो पानी छ अहिले पनि हेर्नुहोस् न। भने पछि झन् बर्खामा त यो थामी नसक्नु बगेर आउँछ। र यहाँबाट चाहिँ स्थानीयले यही पानीलाई प्रयोग गरेर हाइड्रो पनि निकाल्नु भएको छ 14 वाटको। र यो 63 सालदेखि उहाँहरूले हाइड्रोमा प्रयोग गर्नुभएको छ, खानेपानीमा प्रयोग गर्नुभएको छ होइन, सिँचाइ कुलोतिर पनि लैजानु भएको छ। त्यसले गर्दाखेरि हो यो पानी जहिले पनि निरन्तर बगिरहने पानी हो यो, र यो खोला हो दर्शक महानुभावहरू। यहाँ श्रमदाताहरू ल हेर्नुहोस् यसरी फिल्डमा खटिसक्नु भएको छ, ठुल्ठुला ढुङ्गाहरू फुटाउँदै हुनुहुन्छ र यो ढुङ्गाहरू यताबाट पास गर्दै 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 लगेर यो माथि हामी देख्न सक्छौँ, यहाँनिर थुपार्दै हुनुहुन्छ उहाँहरूले है त। दर्शक महानुभावहरू, यो काठेदुङ्लिङ खोलाको यो काठको पुल जुन भर्खरै बनाइएको छ, यो पुलको सन्दर्भमा आज फेरि पनि मलाई केही कुराहरू उल्लेख गर्न मन लाग्यो। किनभने अहिले एउटा फोटो यहाँको सेयर भयङ्कर भइरहेछ। यो झोलुङ्गे पुल बन्दै गरेको नजिकै तल घटे गोठानमा अर्को एउटा पुल छ, नजिकै पुल छ र त्यो पुल नजिकै हुँदाहुँदै अर्को ठाउँमा चाहिँ त्यो नजिकै काठादुङ्लिङ खोलामा पुल बनायो भनेर चाहिँ उहाँहरूले आलोचकहरूले भनौँ, विशेष गरी विरोधी मात्र होइन आलोचकहरूले पनि यो कुराहरू उठाइराखेको देखिन्छ। त्यो खोलाको फोटो पनि हालेको छ र यो सिधा अब यो खोलाको सिधा हेर्ने हो भने त केही नजिक पनि होला, तर यो खोलै खोला त हिँडेर जाने कुरो भएन, बाटो पनि छैन। बाटो भनेको हेर्नुहोस्, यो पुलबाट तरेर यो पारिपट्टिबाट गाउँ यता बाटो हुँदै जानुपर्छ त्यो पुलमा जानको लागि पारिपट्टिबाट होइन। यो बाटो भनेको चाहिँ फेरि जति पनि परम्परागत रूपमा चाहिँ यार्सा गुम्बा खोज्न जानेहरू होइन, ओहोरदोहोर गर्ने भनेको यो बाटो हो कि यो होइन। त्यसले गर्दाखेरि यहाँ काठे पुल बनाइएको छ। भनेपछि यो काठे पुलमा वर्षेनी बजेट खेर गइरहेको छ कि, किनभने हिउँदमा पुल लगाउने, वर्षायाममा यहाँ आएर पुल चाहिँ बगाइदिने बाढीले। बाढी फेरि यो महाकालीभन्दा बढी ठुलो बाढी आउँछ भनेर स्थानीयवासीले भनिराख्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ यो ढुङ्गाहरू, यत्रो ढुङ्गाहरू हेर्नुहोस् न यहाँ छ होइन। यो पहिरो साइड साइडमा कटान पनि गरेको छ, यता पहिरो छ यो खोलाकै कारणले गर्दाखेरि। भने त्यो कति टाढो छ त त्यो चाहिँ झोलुङ्गे पुल भन्दा यहाँबाट झन्डै 1.5-1 किलोमिटर तल पर्छ कि यो ठाउँबाट। अनि यहाँको मानिसहरू यो पारिपट्टि पनि बस्ती छ, यहाँको बस्तीहरू मानिसहरू त्यति तल झरेर फेरि माथि होइन पुल तरेर जानुपर्छ कि भने यहाँको बासिन्दाहरूको लागि ओहोरदोहोर गर्नको लागि चाहिँ यो काठे पुल उहाँहरूले बनाउनु भएको हो। भनेपछि यो 50,000मा भर्खरै बनाइएको पुल हो। वर्षेनी 50,000को हिसाबले कुरा गर्ने हो भने अब अहिलेसम्म कति गयो होला बजेट होइन। यदि यो बजेटको कुराको मात्रै मैले गरिरहेको छु। यो वर्ष 50,000 लाग्यो भने अघिल्लो वर्ष पनि थियो होला, अघिल्लो वर्ष पनि थियो होला, अघिल्लो वर्ष पनि थियो होला। अहिले झोलुङ्गे पुल नबनाउने हो भने अर्को वर्ष पनि फेरि थाप्नु पर्ला, किनभने यो त बाढी आउँदाखेरि लाइजान्छ। यहाँ स्थानीयले नै भनिराख्नु भएको छ। यता हेर्नुहोस्, यहाँ जाली लगाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो ठाउँमा पुलको आवश्यकता छैन भनेर जसले भनिराख्नु भएको छ उहाँहरूको लागि यो भिडियो। यो ठाउँमा पुल यस कारण पनि आवश्यक छ कि यहाँ काठे पुल लगाउनु भएको छ भने होइन स्थानीयवासीले यो काठादुङ्लिङ खोलामा, त्यसले गर्दाखेरि यहाँ पुलको आवश्यकता छ। उहाँहरूले जे भन्नुन् होइन, हाम्रो यो ठाउँका बासिन्दाहरूले चाहिँ यहाँ हामीलाई पुल आवश्यक छ भनेर नै भनिराख्नु भएको छ। र त्यही माग बमोजिम नै यहाँ पुल बनेको यहाँका वडाध्यक्षले भनिराख्नु भएको छ, यहाँका वडा सदस्यज्यूहरूले आवश्यक हो भनिराख्नु भएको छ। विगतमा यहाँ सर्वे पनि भएको थियो अरे, तर त्यो बजेट अभावले हो अथवा के भएर हो त्यो बन्न सकेन। जस्तो अहिले हेर्नुहोस् न, घाँस लिएर आउँदै हुनुहुन्छ यहाँ एकजना महिला, उहाँ यो पुल नहुने हो भने कताबाट जानुहुन्थ्यो? त्यो तलको घट्टे गोठानको चाहिँ पुल तर्नु पर्दाखेरि त उहाँ त लगभग 2 घन्टा जति चाहिँ उहाँलाई पुल पार गरेर माथि आउनको लागि चाहिँ समय लाग्थ्यो भने यो पुलको आवश्यकता यस कारण पनि छ। दर्शक महानुभावहरू, म उहाँसँग पनि कुरा गर्ने प्रयास गर्नेछु। बहिनी, कहाँबाट आउनुभएको तपाईँ घाँस लिएर? है, घर कता?
उता कुटिर।
हजुर?
कुटिर।
कोठे?
कुटिर ओ माथि।
माथि। अनि यहाँ पुल कतिको आवश्यक छ?
पुल ठिकै छ। पुल त
झोलुङ्गे पुल चाहिन्छ कि चाहिँदैन यहाँ?
चाहिन्छ, पुल चाहिन्छ।
पुल चाहिन्छ है। यदि यहाँ यो काठको पुल अहिले नभएको भए तपाईँ कताबाट हिँड्नुहुन्थ्यो?
यहाँबाट यसो आएर।
खोलाइबाट? अनि बर्खायाममा कसरी पार गर्नुहुन्थ्यो वारपार?
वारपार यसो झरेर यसो आएर।
है? ओहो, तर ठुलो बाढी आएको बेला?
ठुलो बाढी आएको बेलाकै अनि घाँस झर्दैन।
घाँसै जाँदैन। अनि त्यतिखेर गाईबस्तुलाई के कहाँबाट लिएर खुवाउनुहुन्थ्यो?
उपर माथि झरेर।
माथितिर गएर? ए, अनि यहाँ झोलुङ्गे पुल त बन्न आवश्यक छैन जस्तो पनि कुरा आइरहेछ। पुल बनाउनु ठिक हो कि होइन झोलुङ्गे पुल?
झोलुङ्गे पुल।
चाहिन्छ?
चाहिन्छ।
ए ल हुन्छ, हस्, धन्यवाद। ल